अहिले हाम्रो चाहिँ यो फालेलुङ वार्ड नम्बर 2 मा कृषिको लागि विकास यस्तो आएको रहेछ साथी हो। तर यो अब हेरौँ खेतबारीहरूमा लास्टै राम्रो पनि हुँदो रहेछ, अलिक छिटो पनि हुँदो रहेछ क्या यसले। अनि यहाँ हाम्रो दाजु हुनुहुन्छ साइडमा, उहाँ दाजुले ल्याउनु भएको हो।
डल्ला कुट्नु चाहिँ नपर्ने भनौँ न। हजुर,
म उहाँ दाजुलाई केही सोध्छु अनि त्यो पछाडि कुराकानी गरौँ न त। दाजु, यो ल्याउनु भएको तपाईँले कति वर्ष भयो?
लगभग यसले 6 वर्ष भयो।
6 वर्ष भयो। कतिमा ल्याउनु भएको?
यो 80,000मा हो।
80,000मा। ए, अनि यो अहिले अब गोरु पाल्दा त अब त्यो घाँसहरू काट्नुपर्छ, भकारा खोलेहरू दिनु पर्यो, अनि त्यसमा भन्दा यसमा फाइदा छ कि गोरुमै फाइदा देखियो?
अब गोरु भनेको चाहिँ सास भएको चिज हो र अब पाल्दाखेरि बढ्ने, यो चाहिँ एकखेप किनेपछि त्यो घाँस लाउनु पनि परेन, पाल्नु पनि परेन, बढ्ने चाहिँ होइन, घट्ने चाहिँ हो यो होइन।
हजुर।
अब गोरु हुँदा त अब 50,000 लिएको छ भने अहिले 1 लाखमा बेच्न पनि सक्यो। अनि यो चाहिँ घट्ने हो, तर त्यस गोरुभन्दा चाहिँ किन अलिकति फाइदै जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर। अनि यो ट्र्याक्टरले चाहिँ, यो हाते ट्र्याक्टर, यो हाते ट्र्याक्टरले चाहिँ घन्टाको कसो तेल पेट्रोल के हो यो?
डिजल डिजल खान्छ।
डिजल हो? हजुर।
त्यसमा अब मोबिल वर्ष वर्षमा फेर्ने गरेको छ। त्यसमा मोबिल फेर्दाखेरि 4 लिटर मोबिल लाग्छ। त्यसमा अब इन्जिन तेल चाहिन्छ 1.5 लिटर जस्तो लाग्छ।
हजुर।
त्यो चाहिँ एक वर्ष मात्रै फेर्ने गरेको छ। अनि जसै यो जोत्दाखेरिको चाहिँ त्यस डल्ला कुट्ने साथी चाहिँ चाहिँदैन।
हजुर।
एकजना साथी त चाहियो, बोक्ने साथी चाहियो, ओह्राल्नु उकाल्नुको लागि होइन।
हजुर।
अलिक गह्रौँ हुनाले यो लगभग 136 केजीको यो हाते ट्र्याक्टर हो।
म यत्रो छ है।
त्यति छ।
यसलाई उचाल्न दुईजना चाहियो भनौँ ल्याउन।
ल्याउन चाहिँ एकजना साथी चाहिँ गह्रै चाहियो।
हजुर।
अब अलिक फुटे साथीले त उकाल्न सक्दैन।
हजुर। यो अहिले अब भनौँ अहिले यसले नि जोतेर हामी कृषिहरू गरिरहेछौँ।
मैले चाहिँ लगभग भनौँ यो खेतको बाँझो र बारीको मकै छर्नु, अनि यहाँ अब बारीमा तोरीहरू छर्न अथवा मकै छर्नको लागि चाहिँ यसैले नै जोतिरहेको छु। अरू हिलोमा चाहिँ अहिलेसम्म जोत्ने गरेको छैन, तर जोत्दा चाहिँ हुने रहेछ। यसको चक्का चाहिँ ल्याइएको छैन।
हजुर। ल ल, यो विस्तार हुन्छ। गाउँमा आएको छ विकास भनौँ न। ल ल त धन्यवाद।
ल,
अनि दाजुको नाम भनिदिनु नि त अन्तिममा।
मेरो नाम पनि भन्नु पऱ्यो हो र।
हजुर।
केशव मातृ अङ्गाई।
हजुर। ल त दाजु, धन्यवाद।